टिकटक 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 बज्ने उधारमा।
यसको बोट ठ्याक्कै आलु जस्तो जस्तो छ।
फिलहाल घरमा चाहिँ अहिले कोही पनि बस्नुहुन्न यहाँ चाहिँ होइन, उता सर्दै।
यो कालो खालको नि हुन्छ, कालो भन्दा चाहिँ यो खालको चाहिँ राम्रो अरे हुनु चाहिँ।
पर्छ क्या यहाँनिर। यहाँ चाहिँ हाम्रो दिपक दाहरूकोमा चाहिँ वाइफाई भिडियो अपलोडको लागि चाहिँ त्यहीँ पुग्ने गर्छौँ। त्यहाँ माथि धोएर चाहिँ त्यसको दुई चारवटा पत्ता कुन समयमा खानुपर्छ भने आफ्नो पेट नत्र थुप्रो कुराहरू, यो कुँडो यतै यतादि इत्यादि हरेक कुराको दबाई छ क्या हामीसँग।
एउटा त भेटाएँ त मित्रहरू, यही है जिन
खाइदिएको है। हेर्न यत्रो हुन्छ नाक उठाला। यो चाहिँ हाम्रो गली हो है मित्रहरू, खाएर देखाउँछु ल। एकदम यो दबाई हरेक जुम राम्रो तान्दैन के गर्ने। अनि यता उता झरेर यता हाम्रो अस्ति हामीले सोलिङ गरेको road. Hi everyone, good morning अनि नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत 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 गर्न चाहन्छु मेरो भ्लग अनि भिडियोमा। आइ तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु। सो एन्ड आजको भिडियो चाहिँ मेरो मकैबारीमा आएर गरिरहेको छु होइन। सो म चाहिँ आज भिडियो नगरौँ जस्तो लाग्दै थियो, सोचिरहेको थिएँ, बट आज मकैको मैजाहरू पनि गरिदिउँ भनेर चाहिँ सो मकैबारीमा आएर चाहिँ भिडियो हाल स्टार्ट गरिरहेको छु। अनि बोजू यहाँ काट्दै हुनुहुन्छ घाँस। त यो सधैँ जस्तो नाति बोजू अब मेलोतिर छिरिसकेको छौँ होइन, टक्क लगाएर चाहिँ। अनि यो चाहिँ सानो फोक्टा चाहिँ मैले खनिसकेको थिएँ। अनि माथिल्लोमा सरेर चाहिँ यहाँ लिएको छु मेलो चाहिँ अहिले मैले टक्क लगाएर होइन। हाम्रो शरीरलाई पानीको एकदम महत्त्वपूर्ण चिज हो है हाम्रो शरीरको लागि। बरु खाना चारो नचेप्नु पानी चाहिँ चेप्ने मित्रहरू। ल बोजूले यसरी घाँस काट्दै हुनुहुन्छ यहाँ। यसले यो घाँसले त पुरा नाक खिराउँदो रहेछ नि त, त्यो खालको घाँसले चाहिँ घाँस काट्दै हुनुहुन्छ।
माथि लगाउँछ।
हाम्रो चाहिँ अब यो एउटा थियो तलतिर खनिहालेको छौँ, उयो पर पल्लोको यो माथिल्लोको तल्लो छ। अनि यो त्यस भएर सक्यो बोजू। ए उहाँ तल छ नि एउटा सानो फोक्टा, त्यो त खोइ रातो न रातो छ मकै पनि।
तल त्यसलाई पनि खन्नुपर्छ नि।
अनि हाम्रो मकैबारीमा त्यस्तो हुन्छ है, ठ्याक्क लगाएर। यो चाहिँ आलु हो होइन मित्रहरू, यो चाहिँ गोड्दै बार जोगाउनु पर्ने हुन्छ। हेर्नु यहाँ कतिको फलेको छ आलु हाम्रो, यस्तो फलेको रहेछ आलु त। यो चाहिँ पछि कुन बेला खनिन्छ भन्ने यो आलुलाई चाहिँ पछि असारमा कोदो रोप्दै गर्दाखेरि यस्तो रहेछ।
अचारमा यो कोदो रोपिँदैन, यो खन्नु
यो कोदो यता नरोप्ने हो,
नरोप्ने हो, यो कोठा हुन्छ।
यत्रो यत्रो रहेछ आलु,
लसुन खानुपर्छ अनि गोरुलाई चारो हुन्छ,
आलु यत्रो रहेछ है। लामो चुराइ पो हालेँ
अनि त्यहाँबाट भैँसीलाई खोले हुन्छ। यस्तै छ है नानी है हाम्रो चाहिँ त्यति नगरी झर्दैन,
गाउँघरको।
हात र मुख नभए भेटिँदैन।
हात र मुख यसरी जोड्नु पऱ्यो नि।
अनि जोड्नुको लागि यति हत्या गर्नुपर्छ है नानी हो।
यो घाँस चाहिँ हाम्रोतिर यस्तो हुन्छ फेरि, रत्नौलो अनि बिका ए उतासे झार कुँडोहरू के के आदि त्यो थुप्रै झारहरू।
उतासे
सबसे धेरै चाहिँ हाम्रोतिर दुःख दिने भनेको रत्नौलोले हो होइन। अनि हिजो मैले प्याज खने गरेर यहाँनिर
अनि त्यहाँ अब कोदोको बिउ फेरि हान्नुपर्ने छ।
यो माथिल्लोमा कुन खालको कोदो त्यो चाहिँ
त्यहाँ सेतीको हान्नुपर्छ पछि
सेती कोदो
बारी पुगेन भने त्यो यसो रोप्नुलाई, नभए पुग्यो भने अरूले लान्छ,
हेर्नु रत्नौलो यति यति पाउँछ नि रत्नौलो हाम्रोतिर। यो मर्दा पनि मर्दैन क्या बिउ धेरै भयो भने।
अरूलाई दिनपर्छ। धेर भयो भने पुगेन भने रोप्न पर्छ।
यत्तिकै झारमा खन्नु नसकिने रहेछ क्या मित्रहरू, पुरै झार त पुरै छैन नि त। अनि छेउछेउमा हाम्रो यसरी भटमास छ होइन, टक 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 भटमास छ। यो भटमास एउटा यसको मिठो परिकार बन्छ क्या, एउटा मात्रै होइन हरेक कुरा बन्छ भन्नु चाहिँ। तर एउटा चाहिँ यो टक्क फुलेर कोसा लागेपछि त्यो कल्लो कल्लो कोसा हुन्छ नि, छिप्पे कोसा चाहिँ हुँदैन फेरि, कल्लो कल्लो कोसा हरियोमै, त्यसमा पातलो सिस्नो टिपेर टक्क सिस्नोसँग मजाले पकाएर खानु त होइन, ठ्याक्क लगाएर त्यसमा टक्क पिठे भात ठक्क बनाउनु पर्छ। अनि सिस्नु होइन, सिस्नु पकाउने पहिले। अनि उयो भटमासलाई चाहिँ कसरी पकाउनु भने सिस्नुसँग फेरि पाक्नु नपाक्नु पनि सक्छ, त्यही भएर पहिले भटमासलाई केलाउनुहोस्। अनि भटमास केलाएर टक्क त्यसलाई उसिन्नुहोस्। उसिनेर आधी क्यारेट पाकेको जस्तो उसिनिसकेपछि अथवा पुरै पाकेपछि त्यसलाई केलाउनुहोस् क्या, कुसाबाट केलाउनुहोस् त्यसलाई। अनि टक्क सिस्नु पकाउनुहोस्। सिस्नु पकाएर सिस्नु पाक्दै गइसकेपछि त्यसलाई टक्क भटमासमा सर्र हाल्नुहोस्। अनि सरसर फिर्केले फट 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 उगाउनुहोस् कि यस्तो मजाले पाक्छ नि होइन। सो यो चाहिँ खाएर पनि मैले भनेको कि यस्तो बवाल हुन्छ। ल यस्तो छ, पुरै धुमारे मकैबारी होइन। ल हुरेन गरा त कालो कालो छ, त्यस यतै म फर्स्ट आएको भनेको के भन्दैछ यहाँ त। ल मेरो हातमा माटै माटो भयो नि त, तपाईँहरूलाई थोरै जुम गरेर देखाउँछु के भन्दैछ यहाँ। अरे बा टिकटक चाहिँ ज्वाइँ र बुनु हुँदो रहेछ है। टिकटक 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 बन्ने उतारमै। यो उत्तिसहरू चाहिँ कस्तो हुँदो रहेछ भने यता जताततै छ कि यो उत्तिस चाहिँ अलिकति रोप्नु चाहिँ नपर्दो रहेछ क्या। अनि पहिरो गएको ठाउँमा कता कता बाटोतिर तपाईँहरूले लामो यात्रा गर्दाखेरि कतै कतै पहिरो गएको ठाउँ त देख्नुभयो होला नि, पुरा उत्तिसको बिरुवा बुरुरु उम्रेको हो। त्यस्तो ठाउँमा पहिरो गएको ठाउँमा चाहिँ बाइक अचानक उम्रिँदो रहेछ क्या यो चाहिँ। अनि यो टागो देख्दै हुनुहुन्छ होला यहाँ हो, यो टागो चाहिँ के को लागि भने ऊ त्यसरी हाँगा हुन्छ अनि यसरी भाँच्ने, अनुहारमा आउँछ क्या, नभाँच्नु पऱ्यो। सुरिलो रुख बनाउनको लागि क्या। झार त धेरै रहेछ झार चाहिँ होइन। अनि यो चाहिँ हलहले हो, यो हाम्रोतिर हलहले भन्छ। यो चाहिँ अर्को कुरा, यसको भित्रको जरा, यो माथिको त सुँगुरले चारो खाइहाल्छ, अनि यसको भित्रको चाहिँ हुन्छ क्या त्यो गानो चाहिँ जेन्डिस कि के को दबाई पनि हो भन्ने मैले कता कता सुनेको थिएँ, कति हो होइन तपाईँहरूलाई थाहा छ छैन, त्यसको लागि कमेन्ट गर्नु होला टक्क छोटो मिठो लगाएर चाहिँ है। अनि त्यही हो, अब यो डाले खुर्का सकेपछि चाहिँ यो भित्र घाँसहरू काट्नुपर्ने हुन्छ। अहिले चाहिँ मसिनै छ। यो हाम्रो उमा गाउँघरमा कति धेरै छ नि त सामान यो चिजहरू त क्या, जडीबुटीहरू हामीले जस्ट चिन्नु नसकेर मात्रै हो के होइन। अब यहीँनिर हेर्नुहोस् न जडीबुटीहरू होइन। अहिले भर्खर तपाईँलाई मैले यो देखाएँ होइन, भर्खर तपाईँलाई मैले यो देखाएँ हलहले, यसको पनि मैले एउटा भनिसकिहालेँ। अनि अर्को फेरि यो देखाएँ है, यो चाहिँ हाम्रो घाँसमै पर्छ, यसको नाम बिर्सेछु क्या मैले। यो चाहिँ फेरि हाम्रो अब घाँस काट्दै गर्दा हात काट्यो भने यसको पात माडेर हाल्नुपर्छ, ब्लड रोक्छ है, ब्लड रोक्ने काम गर्छ, घाउ पनि अब घाउहरू पनि छिटो उयो गर्छ, निको बनाउने काम गर्छ क्या। अनि अर्को कुरा पनि यहाँ देखिरहेको छु क्या मैले, यो जिनिस ए अर्कै हो कि के हो, सेम यस्तै हुन्छ, यो अर्कै रहेछ, अलि चिल्लो हुन्छ त्यो चाहिँ, यो अर्कै रहेछ। त्यसको नाम चाहिँ बटुके झार भन्छौँ हामी, जो बटुको आकार भएको कारणले पनि बटुको झार भनिएको होला सायदै हौ। त्यसलाई टिपेर होइन मजाले सफा गरेर धोएर चाहिँ त्यसको दुई चारवटा पत्ता कुन समयमा खानुपर्छ भने आफ्नो पेट गडबडी भएको बेलामा अनि त्यो डाइरिया पखाला चलेको बेलामा चाहिँ टक्क यसलाई खानुहोस् नि, त्यो चुट्की हुन्छ क्या होइन। अब यहीँ एउटै गर एकै ठाउँमा यी तिन चारवटा औषधिहरू चाहिँ भनिसकेँ क्या मैले टक्क लगाएर तपाईँलाई हो, के भन्ने। यो बनमरा फेरि, ए यो बनमरा हाम्रो गाउँमा जडीबुटी कति छ कति हामीले छुट्याउनु नसकेर मात्रै हो। यो पनि काटेकोमा काम लाग्ने चिज हो है होइन, यो पनि यस्तो छ, हामीले अब चिन्नु सकिँदैन र मात्रै हो, नत्र थुप्रो कुराहरू यो कुँडो यतै यतादि इत्यादि हरेक कुराको दबाई छ क्या हामीसँग होइन।
यहाँ झन् ठुलो दबाई छ, यहाँ झन् ठुलो दबाई, यहाँ मेरो घोडैभरि फुलिएर।
हजुर ठुलो दबाई, ए ठुलो दबाई कस्तो रहेछ बोजू?
ए उता सेलो
ओ हो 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 हो, के पारे बोजू?
सिकारेप्पा सिकारेप्पा
सितरे अनि यति धेरै रहेछ। अनि
मेरो घोडा त राम्रो
चिलकमिला भन्छु म यसलाई है, तपाईँहरू के भन्नुहुन्छ? सितारेप्पा भनेको के के बोजू?
ठुलो खाले कालो कमिला।
ठुलो कालो कमिला।
यसले त
गमबुट लाउनुको फाइदा अब यहाँ हेर्नुहोस् न त, अब ठ्याक्क टेक भन्नु पनि चिल्दैन।
अब तँलाई कति खान्छ अहिले माथि पस्यो भने।
ए चढ्दो पो रहेछ।
यहाँ त मेरो घोडाभरि यहाँ बुढीदेखि पसेर कति खायो।
ए पिल्छाउनु नि भएछ नि त, धेरै नकनाउनु न त्यो।
कम्ता चिल त थोरै पसेको थियो।
यो गोलो यस्तै अब यो समयमा चाहिँ यसको धेरै गोला गोला हुन्छ क्या, यस्तै हुन्छ, यसले कम्ती चिल्दैन क्या फेरि।
ओ पस्दैछ है। हिउँदोभरि भोकै, बर्खाभरि त्यसको भुँडी भरिन्छ।
हिउँदभरि भोकै मित्रहरू, बर्खाभरि पाखे क्या। अब हिउँदभरि चाहिँ पुरै भोकै, बर्खाभरि चाहिँ पाखे भएर है।
ल त यो मित्रहरू है, अब यताबाट म टक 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 खन्दै खन्दै ल्याउँछु। धेरै लामो बोले जस्तो लाग्यो तपाईँहरूसँग होइन। अब खनौँ, यतापट्टि सक्छु नि, तल सकेपछि घरतिर लाग्छौँ होला होइन। अहिले चाहिँ मैले कलाएर खनिसकेको छु है, यतापट्टिको सकियो है। अनि माथिल्लो गरा पनि यता पल्लो छुप्लाएर चारो सकिएको छ। अब चाहिँ घर लाग्ने हो। कामले हेर्नु कस्तो मजाले पहेँलो भएको कि। मकैको मुइचारो तल एउटा सानो सानो फोक्टा छ छनु चाहिँ, तर बाँसघारीमा छ, पुरा बाँसे बाँसले रातो छ क्या मकै पनि त्यहाँ चाहिँ ठ्याक्कै लगाएर। नस्पति पनि यति धेरै फल्दिएको रहेछ यसपालि। नस्पति है, नस्पति अनुसारको फलहरू सबै कुराहरू चाहिँ फल लागिरहेछ अहिले भने चाहिँ। के भएको, ढाड दुखेछ क्या मेरो। ओ ढाड दुखेछ भन्दा मलाई एउटा कुरा याद आयो क्या। यहाँ माथि यता माथि हाम्रो पँध्रा गएर पर्छ, त्यहाँनिर एउटा जिनिस पाउँछ क्या। सायद अहिले म निक्लिन्छु होला, तपाईँहरूलाई देखाउनेछु ल त्यो जिनिस। त्यो एकदम एकदम खतरनाक दबाई हो क्या त्यो चाहिँ, हरेक कुराको दबाई हो। सो भरे भेट्यो भने म खाएर पनि देखाउने छु टक्क लगाएर चाहिँ। अहिले भने चाहिँ टक्क लगाएर म घर झरेर पनि खानाहरू पनि खाइसकिसकेँ। अनि फेरि यतापट्टि जाँदैछु क्या, यहाँ हाम्रो बाजेहरूको घरमा चाहिँ यहाँ हाम्रो बाजे बोजूको मन्दिर बनाउनु हुने अरे। अनि बाजेहरू पनि उता सहरबाट निक्लिनु भएको छ। अनि उहाँहरूले चाहिँ त्यतातिर ढुङ्गाहरू फुटाउने अनि के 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 त्यो जग्गाहरू के के खन्दै हुनुहुन्छ अरे। टक्क यतापट्टि जाँदैछु अहिले भने चाहिँ म यता। यहाँ घरमा चाहिँ कोही हुन्न अहिले चाहिँ, फिलहाल घरमा चाहिँ अहिले कोही पनि बस्नुहुन्न यहाँ चाहिँ। यो चाहिँ होइन उता सहरतिर बस्नुहुन्छ सबैजना ठ्याक्क लगाएर। अनि यहाँ एक खालके फल
यो फलको नाम के हो तपाईँहरू चिन्नुहुन्छ? हेर्नु त यति धेरै फलेको छ है। यसको बोट चाहिँ ठ्याक्कै आलुको जस्तो जस्तो छ फेरि, आलुको बोट, आलु चाहिँ होइन, तर फल्नु चाहिँ थुप्रो फलेको रहेछ। खानुहुन्छ भन्नुहुन्थ्यो हिजो मामाले, मिठो हुन्छ र खानु चाहिँ।
सेम यो भ्यान्टा जस्तो छ क्या, यस्तै छ होइन, रुख भ्यान्टा जस्तो जस्तै फलाइ चाहिँ। यहाँ गिटी कुट्दै हुँदो रहेछ है मामाले कुट्नु भयो होला गिटी चाहिँ, गिटी चाहिँ मामाले कुट्नु भयो होला होइन। यतापट्टि हो हुन्छ कता हो त अरे,
दाइले चाहिँ ढुङ्गा पङ्की पङ्क फुटाइरहेको रहेछ। सो दाइलाई चाहिँ मेरो बारेमा डिटेल थाहा हुन्छ अहिले क्या, टक्क लगाएर। अनि दाइको मिठो गफ सुनेर हेर्नु अनि फिदा भइहाल्यो। ढुङ्गा मस्तै फुट्दो रहेछ यहाँ। यो चाहिँ हाम्रो यहाँ मन्दिरको लागि बनाउनुको लागि। अनि सोल्टी कस्तो भयो त यात्रा तपाईँको उतातिर सोलुको?
ठिकै भयो भनौँ न, यसो घुम्यो होइन, ठाउँ राम्रो राम्रो रहेछ,
घुम्यो है? हो।
रमाइलो भयो जे होस्।
अनि यहाँ हुनुहुन्छ हाम्रो फ्यामिली भ्लगर हाम्रो माइला सोल्टी हुनुहुन्छ। तपाईँ पनि पो हुनुहुन्छ त यहाँ त अझ
अल्छी लाग्नु थाल्यो सोल्टी। आज म यसो सहयोगको लागि आएको सोल्टी।
है।
आजको दिन
उमेशमा पनि त्यहाँ हुँदो रहेछ सबैजना।
सबैजना आएको छौँ। अल्छी लाग्नु थाल्यो कि सोल्टी मलाई।
हिजो आज अलिक अल्छ्याउनु हुँदैछ, म यसो विचार गर्छु तपाईँलाई कि।
म बनाउनु चाहिँ बनाउँछु तर पर्खिरहेको छु। अब कहिले हुन्छ कि हुँदैन, भइहाल्यो भने त अब
सो उहाँहरूको अलिकति च्यानलमा प्रब्लम परेको हुनाले अलिकति उहाँलाई जाँगर लागिरहेको छैन।
अल्छी हजुर
सो उहाँको प्रब्लम छुट्टै छ हाम्रो सोल्टीको है।
हजुर, अब फेरि अर्को बाटो सुरु, जिरोबाट।
नयाँ सुरु गर्नुहुन्छ होला सायदै,
हजुर गर्छु होला म है।
देखाइहाल्नुहुन्छ उहाँले है। यतापट्टि हामी मामाहरूसँग हुनुहुन्छ। मामा टोलाइरहनु भएको छ तपाईँ त, टोलाइरहनु भएको छ।
ओ भान्जा आइपुग्नु। हजुर, अनि यहाँ हेर्दैछु कसरी यहाँ कतिसम्म लाउने भनेर यहाँ विचार गरिरहेको छु भने।
हजुर हजुर मामा।
होइन, मकै त मेरो नातिले खनेको खनेको छ भन्नुभयो त को बाजेले त।
सोल्टी हो मामा, फेरि मामाले भन्नु फेरि म पत्ताइहालेँ।
माइला सोल्टीलाई सोध्नु त, साइला कताको टिप्पा भनेको, साइला माथि मकै खनेको खनेकै छ, खानेमा आएको छैन भन्दै हुनुहुन्छ। यतिसम्म चाहिँ कुरा बनाएको होइन है फेरि भान्जा,
यो चाहिँ ठिक ठिकै होला मामा।
गफ पो लगाएको त मैले।
अघि म चाहिँ पर ठाँटीतिर गएको थिएँ क्या, पर चाहिँ हाम्रो त्यहाँनिर रमेश मामाहरूको बाजे बोजूको मन्दिर चाहिँ बनाउँदै हुनुहुन्छ। अनि त्यहाँनिर एकछिन गएँ होइन, अनि फेरि एकछिनतिर यताउता गरेर यताउति गरेर त्यहाँ गएर गरेर फर्केर आएर फेरि अनि अहिले फेरि उकालो जाँदैछु। पाउने गर्थ्यो, अहिले त छैन कि के हो।
कि सिजन त यही हो जस्तो लाग्छ त। गङ्गटा पो रहेछ यहाँ त, सानो गङ्गटा रहेछ है। ल त्यो ढुङ्गा पल्टाइसक्यो, एउटा त भेट्नु नि हौ। अझ मैले भेट्नु जुरेको छैन कि हो।
चाहिँ हाम्रो पँधेर गएर पहिले चाहिँ हाम्रो पानी खाने ट्याङ्की यहाँ थियो, यहाँनिर यो माछा पोखरी थियो, यहाँ चाहिँ खोलाको माछा पाल्ने गर्नु गर्थ्यो, पाल्ने गर्थ्यौँ हामी। अहिले चाहिँ अलैँची उम्रेको रहेछ, उम्रेको भन्दा रोपेको होला, उता यतासम्म रोप्नु भएको रहेछ अलैँची अहिले। यस्तो छ, पानी पनि सानो छ अहिले त है। माथितिरको भ्यूहरू यस्तो छ, त्यो बाँसघारी। अनि यहाँबाट उसो भने गली पुगिन्छ हामी। त्यसो गयो भने म सायद उसै जान्छु होला माथि, म हाम्रो यो मन्दिरको थाप्लातिर जान्छु होला सायद है, सायद जान्छु होला, म देखाइहाल्नेछु गयो भने।
यत्रो ढुङ्गा छ, कस्तो नभएको। कुछ भी नहीं इधर में, कुछ भी नहीं इधर में। के आयो यस्तो झटारो हाने यस्तो। इस यहाँ रहेछ एउटा, एउटा त भेटाएँ त मित्रहरू। यही है जिनिस चाहिँ
एउटा चाहिँ भेटाएँ मैले। अब यो दिनदिनै यो घाँस काट्दाखेरि बारीतिर थुप्रो भेट्छ भेट्नु चाहिँ, अहिले त सानो सानो छ क्या हौ। यसलाई धोएर म खाएर देखाउँछु ल। एकदम यो दबाई, हरेक कुराको दबाईहरू यो चाहिँ।
अब यसरी धुने। ल मैले चाहिँ रेडी पारिसकेँ, छ्याट्नु सक्नुहुन्छ तपाईँहरूले। कालोभन्दा चाहिँ यो खालको चाहिँ राम्रोहरू हुनु चाहिँ ठ्याक्कै एउटा। अब तपाईँहरूलाई यो जिनिसलाई म खाएर देखाउँछु ल। यसरी खाने हो क्या यो चाहिँ।
औषधि भन्नुहुन्छ होइन। हुन चाहिँ यो तपाईँहरू कतिपयले चिन्नुहुन्छ हुन्न है, कमेन्ट गर्नु होला। यसको नाम के हो, तपाईँहरूकोतिर के भनेर चिन्छ है। हो खाइदिउँ त, अलि आँटै आएन अरे क्या। सो औषधि अरे, औषधि भनेपछि त खानै पऱ्यो नि होइन, खाइदिएको है। ओ खतरा, ल चल्दैछ क्या घाँटीमा गएर। हत्तेरी यत्रो ठुल्ठुलो खान्छ क्या मान्छेले। ल यहाँनिर मेरो खुट्टामा जुका पस्यो पक्का यार। यस्तै हुन्छ क्या अब जुका त्यस्तै हो कि लाग्ने नि। कता गमुडभित्र पनि पसेको त हौ कान्छो भाइ, तिमी कालो आएछ तिम्रो, अब के गर्छौ त? लु यहाँ मैले एउटा पानी जुका देखेको छु कि मित्रहरू, एउटा होइन थुप्रै छ छ भने चाहिँ यो पनि हो, यो पनि पानी जुका हो, यो पानी जुका हो त्यो पनि। ऊ पर पनि छ, ऊ कहाँ हो? ए त्यो त होइन क्या र। यो पानीभित्र त कति कति जुका हेर्नु त। ए छ क्या एउटा मैले यहाँ बाल्टीको पानी फालिदिएको थिएँ। यो चाहिँ प्रायः मान्छेको नाकमा र वस्तुको नाकमा पस्ने गर्छ। यो घामले पोलेर कुद्दैछ यो यहाँ हेर्नु त, यो हेर्नु त यत्रो हुन्छ, नाकमा पस्यो भने यसले यति दुःख दिन्छ। त्यो त यो मान्छेको नाकमा र वस्तुको नाकमा पस्छ क्या, लास्ट खत्तम हरामी जुका यो। अनि मान्छेले पानीहरू खाँदा, वस्तुले पानी खाँदा पुरा झर्छ क्या यो। कतिपय तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभयो होला, भिडियोतिर है, अनलाइनतिर पनि देख्नुभयो होला। त्यही भएर चाहिँ मसिनो अलिकति आफै पनि कतै अलिक यात्रा गर्दाखेरि चाहिँ यसरी जहीँ तहीँको अब उम्रेको पानी सफा होइन, नेचुरल भनेर चाहिँ खाइनु हाल्नु होला। अलिकति पानीमा यसो हलचल बनाउनु होला। हलचल बनायो भने त्यो पानीमा जुका छ भने आफै देखिहाल्छ है। त्यतिकै त्यो अब नेचुरल पानी छ, अब तिर्खा लाग्यो, पुरा तिर्खा लागेर पाक्क भइरहेको छु, खान्छु भनेर खानु भने चाहिँ अवश्य तपाईँको नाकमा जुका पस्छ है। त्यही भएर पानी खानुभन्दा अगाडि पानीलाई हल्का हलचल गर्नुहोस्, एकछिन सङ्लिन दिनुहोस् होइन, अनि मात्रै पानीलाई खानुहोस् क्या। जानकारीमूलक जस्तो भिडियो पनि भइहाल्यो होइन। त्यही भएर चाहिँ जानकारीमूलक भन्दा पनि आज त्यस्तै त्यस्तै छ होइन। अघि पनि तपाईँहरूलाई थुप्रो दबाईहरू देखाएको थिएँ हाम्रै घर आसपास रहने। अनि अहिले झन् मेन गरी तपाईँहरूले यो के, यो अहिले मैले जुन कुरा खाएँ एउटा होइन, त्यो चाहिँ धरान बजार जुनसुकै सहरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि डुलाउनेहरूले पनि आयुर्वेदिक औषधि भनेर डुलाउनु ल्याउँदाखेरि सानो सानो किचिको किराहरू देख्नुहुन्छ नि, हौ यही किरा हो जुन मैले खाएको थिएँ होइन। मान्छेले कति त्यो सुकेकोलाई किनी किनी खान्छ नि त। जस यो चाहिँ मैले अलिक भेट्छु कि भन्ने आश लागेको थियो, तर भेटिनँ। अब अलिक पछि थुप्रो हुन्छ, न टिपेर सुकुटी बनाउनु पर्ने हुन्छ क्या। अनि पछि दुधसँग टक्क घोलेर खानुपर्छ, धेरै कुराको औषधि हुन्छ। ओ रामचन्द्रु गोठाला, यो चाहिँ हाम्रो गली हो है मित्रहरू। जुगाले खाएको थियो, साह्रै पुतो चिलाउनु थाल्यो क्या। जुगाले टोकेपछि फेरि मित्र यति यति चिलाउँछ नि, यति चिलाउँछ नि होइन, गाउँभित्रै चिलाउँदैछ। हान्छ हान्दैन तिम्रो भैँसीले, हेर न। अहिले चाहिँ म त्यहाँ हाम्रो गलीबाट त माथि निक्लेको छु होइन, ठ्याक्क लगाएर। अनि म चाहिँ त्यो औषधि होइन, औषधि भनेको थिएँ चिप्ले किरा भन्छ त्यसलाई चाहिँ, चिप्ले किरा अलिक पाइन्छ कि भनेर चाहिँ भेटिन्छ कि भनेर यसो टिपेर सिल बनाएर सुकाएर राखौँ होइन भनेर आएको थिएँ। जस्ट एउटा भन्दा भेटाइनँ। ठ्याक्कै अहिले म हाम्रो चोयाबेरको थाप्लोमै छु। मेरो ब्याकग्राउन्ड देख्दै हुन्छ होला, मेरो मामाको गाउँहरू, मेरो घरहरू त होइन। अनि अझै पल्लोको मबेरको थाप्लातिर जाउँ भनेको यस्तै हो कि मौसमले के छैन यस्तो गरिदिन्छ। अनि
छ घरहरू है, ठ्याक्कै लगाएर त्यो चियाबेर यतातिर खर काटिन्थ्यो क्या, खर काटेर घर छाउनुको लागि पहिले पहिले। अहिले हेर्नु न, देखिहाल्नु तपाईँहरूले, पुरै टिनै टिन छ अहिले त, टिनै टिन छ है। पर अहिले म चाहिँ हाम्रो यो ठुलो ढुङ्गा त उता पर्छ हाम्रो खोलातिर, यो हाम्रो डल्ले ढुङ्गाको फेदैमा छु के। तपाईँहरूले देख्नुहुन्छ डल्ले ढुङ्गा चाहिँ यसलाई भन्छौँ हामी। ठ्याक्कै लगाएर हेर्नु कस्तो डेन्जर अडेको छ है त, मुनिको भाग हेर्नु न, पिलित सिपिला नै गुल्टुङ्नु झला जस्तो हो क्या त, ठुलो छ डल्ले ढुङ्गा। ट्याक्क लगाएर माथि मुन पनि देखिरहेछ, जुन पनि देखिरहेछ होइन। अनि यो बाटै बाटो निक्लिने चाहिँ यताको बाटो नहिँडेको धेरै भएछ क्या। मैले बाटो चिन्न, उता जाने बाटो तलबाट हो कि माथिबाट मैले छुट्याउनु सक्दिनँ। तलबाट पनि उसो जाने बाटो चाहिँ थियो, तर त्यो थाप मुनिको भिरको मुनि पुग्ने हो कि माथि पुग्ने त्यो मैले छुट्याउनु सकिनँ क्या, धेरै घारी छ उताबाट। अनि यता आएको फेरि यता पनि छैन बाटो, कता जाउँ कता जाउँ भइरहेको छु म। पानी पनि आउनु आँटिसक्यो हो। यसो अब हिँडिसकेपछि चाहिँ पुगेरै छोड्ने हो भन्ने हिसाबले निक्लेको। खोइ यो चाहिँ अर्गेरी दाम्लाको यो बोट है। यो भने अगाडिको भिडियोमा तपाईँहरूलाई मैले देखाएको थिएँ होला। यसको यो त्यो गुदी छिलेर यो बाहिरको भाग छ, यो बाहिरको भागलाई फाल्नुपर्छ। अनि भित्रको डन्ठी पनि हुन्छ, त्यो डन्ठीलाई फालेर यसको बिचको भाग चाहिँ निकालेर दाम्लाहरू बनाइन्छ क्या, बरीहरू बनाइन्छ, खतरा दह्रो हुन्छ। यस्तै छ मित्रहरू, पागल सोच्नुहुन्छ होला कसैले त या यो बाउला एक्लै गुनगुनाउँदै के साह्रै हिँडेको भन्नुहुन्छ होला, बट म यस्तै हो है, बच्चै भएर एक्लोपनमा बितेको छ अहिलेसम्म, त्यही भएर चाहिँ यस्तै हो म चाहिँ। यहाँको घाँस कसले काट्दै हुन्थ्यो रहेछ यसरी, ढुङ्गामाथि है यो चाहिँ, ठ्याक्कै ढुङ्गामा छु अहिले म। ऊ त हाम्रो गाउँबाट छ, पारिपट्टि जान्छ नि। बितिसक्यो रात धेरै, दिन गन्दै यादतिरहे। ल मुनिको एरिया अब चाहिँ ओइ झन्डै लडेँ। अब चाहिँ पल्लो भिरको थाप्लातिरै भेटौँ है त। मैले बाटै बिर्स्यो कि यताबाट। अनि भन्नुहुन्छ होला मेरो पछाडि भएको चाहिँ यो चाहिँ सिगाने भन्छ यसलाई चाहिँ, देख्न सक्नुहुन्छ है। यो सिगाने भनिन्छ, मालिङ्गो होइन। यो भिर अलिकति यस्तै अप्ठ्यारो ठाउँतिर मात्रै धेरै जसो हुने गर्छ। अनि कसो भने चाहिँ आज चाहिँ मेन गरी चाहिँ घरतिर अलिकति फुर्सद पनि थियो, कामहरू पनि लगभग लगभग सकिएको थियो। अनि त्यही भएर चाहिँ म पहिले उता ठाँटीतिर पनि गएको थिएँ दिउँसोतिर, सकिएको थियो। त्यही भएर चाहिँ यसो मबिरको थाप्लातिर जाउँ भनेर निक्लेको थिएँ। अनि अहिले ठ्याक्कै आइ पनि पुगेँ होइन मबिरको थाप्लामा। यहाँबाट चाहिँ अलिकति अघि नै हो भने चाहिँ भ्यू राम्रो देख्थ्यो होइन। अहिले पनि खैर केही छैन। तपाईँहरूलाई पनि कतिलाई याद होला यसरी नै आफ्नो घर गाउँबाट पहिले पहिले हिँडेर यो पाखातिरबाट पाखातिर आउने होइन, ठ्याक्क। अनि यसो डाँडामा बसेर आफ्नो घर जग्गा, आफ्नो खेल्ने कुद्ने ठाउँहरू एकै ठाउँबाट यसरी पुरै यसरी होइन, यसरी रिलमा आएर पुरै एकै ठाउँबाट हेर्दाखेरि कतिपयलाई याद हुन्छ होला, त्यो फलाना ठाउँमा चाहिँ म यसरी गएको थिएँ, फलाना ठाउँबाट चाहिँ म यस्तो भएको थिएँ होइन, फलाना ठाउँमा चाहिँ म खेल्दा खेल्दै घाउचोट लागेको थियो अथवा केही भएको थियो होइन। त्यो यसरी हेर्दाखेरि कस्तो देखिन्छ क्या त्यो सोच्दाखेरि पनि होइन, ठ्याक्क लगाएर यो कम्ती अग्लो छैन त्यहाँ यो भिर त कति आनन्द हुन्छ है यसरी आफ्नो ठाउँहरूलाई टक्क लाएर चाहिँ आएर उचाइबाट हेर्दाखेरि चाहिँ क्या। तर यो हाम्रो अलिकति धेरै गहिरामा पनि पर्दो रहेछ क्या यो एरिया चाहिँ, अलिकति डाँडामा गएर हेर्दा पनि हुन्छ। अनि माथिल्लो उयो टपको माथिको रमितेमा गएर चाहिँ हेर्नु पऱ्यो भने अझै छर्लङ्ग देखिन्छ। यो हाम्रो एरिया त पुरा गहिराभित्र देखिन्छ क्या, पुरै गहिरामा हुन्छ यो जुन चाहिँ हाम्रो एरिया। र उता टाढा टाढा पनि देखिँदैन नि त। यो हरियाली डाँडाबाट चाहिँ यता भित्र यस्तो यस्तो भित्र छिरेको रहेछ क्या ठाउँ चाहिँ, ठ्याक्कै लगाएर। यहाँ भैँसी चराउँदैछ र त्यहाँ ल्याएको रहेछ रामचन्द्र। अनि मेरो घाँस काट्ने एरियाहरू है मुनिपट्टिको हो, छट छट चट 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 डालाफुरा घाँस काट्नु लाने। यता तलतिरको बारीहरू देख्नु सक्नुहुन्छ तपाईँहरूले है, यस्तो छ। सो मित्रहरू त्यही हो होइन। अनि आज म तपाईँहरूलाई पनि आफ्नो गाउँठाउँ चाहिँ पुरै माथिको भागबाट देखाऊँ भनेर निक्लेको थिएँ होइन। घर चाहिँ देखाउँछु ल, यहाँ छ। यो चाहिँ मेरो मामाला घर हो जोडी। अनि यहाँ म अहिले बसिरहेको छु यहाँ घरमा बाजेबोजूसँग। यतापट्टि मासतिरको यो हाम्रो जलन बाजे घर भइहाल्यो। यता मासतिर यहाँ हाम्रो जलनको घर भइहाल्यो। तुवालो लागिरहेछ क्या, राम्रो देखिएको छैन। उँभोको भइहाल्यो होइन, अरू अरू। अनि यहाँबाट चाहिँ अहिले म आएको स्याट्ट यताकै भिरहरू घुम्दै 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 माथि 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 हुँदै माथि माथि हुँदै यताबाट झरेको अहिले म होइन। अनि ठ्याक्कै भन्नुपर्दा यताबाट चाहिँ यहाँ हाम्रो सोल्टीहरूको माइला सोल्टीको घर भइहाल्यो। यहाँ हाम्रो ध्रुवमा बाजे घर, यता अरू अरू घर, यहाँ हाम्रो सम्झनामा बाजे घर ठाँटी उकालो भन्छौँ होइन। अनि यताबाट आएर चाहिँ यहाँबाट सिधा झर्दा को हिँड्दैछ यहाँनिर, जेठा सोल्टी रहेछ। अनि यो हाम्रो निश्चल ब्लक 1 को घर, हाम्रो बहिनी यहाँ हिँड्दैछ है, अलिअलि देख्दैछ कान्छी। ऊपरतिरको भान्जी होला यहाँ खेलिरहेको चाहिँ जुम राम्रो तान्दैन के गर्ने। अनि यता उता झरेर यता हाम्रो अस्ति हामीले सोलिङ गरेको रोड टक्क लगाएर अनि यतापट्टि झरेर ठाडै ठाडै झर्नुपर्छ कि यस्तो यो गहिरै गहिरा गहिरै गहिरा गहिरै गहिरा यो घर पुगेर फेरि यस्तो यस्तो तेर्सो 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 अनि यताबाट फेरि यहाँ झर्नुपर्छ। यहाँबाट यता यता झरेर चाहिँ यहाँ झर्नुपर्छ। यो गोठबाट फेरि यहाँ झर्नुपर्छ क्या यहाँनिर। यहाँ चाहिँ हाम्रो दिपक दाहरूकोमा चाहिँ वाइफाई भिडियो अपलोडको लागि चाहिँ त्यहीँ पुग्ने गर्छौँ, त्यहाँ माथिबाट है, त्यहाँ माथिबाट हामी त्यहाँ पुग्ने गर्छौँ। हामी दुईजना जेठान चाहिँ नै भिडियो अपलोड गर्नुलाई चाहिँ बेलुका बेलुकातिर झर्छौँ। अनि अब एडिट छैन भने गरेको छैन एडिटहरू गर्ने। ल यो मैले चाहिँ मोबाइललाई पनि छोडेर निक्लिहालेँ होइन। एडिटहरू गर्ने होइन, अपलोडिङ गर्ने। अब त्यही भिडियोहरू कहिलेकाहीँ त लामो हुन्छ होइन, धेरै जिबी पनि हुन्छ। अनि अपलोडिङ हुनु लास्टै टाइम लाग्छ क्या कहिलेकाहीँ कहिलेकाहीँ त 10-12 बज्छ क्या। त्यही माथि गाउँघरको त्यस्तै त हो हावापानी, कहिले झ्याप्पै बत्ती गइदिन्छ, कहिले के हुन्छ, पर्खिँदा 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 गएर हाल्नुपर्छ। अनि चिसो हावा चलिदिन्छ, जाडोले थुर्रो भइरहेको हुन्छ। सो मित्रहरू त्यही हो है, गाउँघरको रहनसहन होइन, गाउँठाउँ यस्तै छ। तपाईँहरूलाई मैले देखाइहालेँ आजको भिडियोमा। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला अवश्य पनि है त। भन्दै अब म घरतिर पनि लाग्दैछु। मैले मोबाइललाई छोडेर पनि यहाँ वर आइसकिसक्यो अहिले भने चाहिँ। सो रात पनि पर्नु पर्नु लाग्दै तपाईँहरूसँग आजको भिडियोमा म छुट्याउँछु। फेरि पनि तपाईँहरूसँग म नयाँ दिन नयाँ भिडियोको साथमा। आजलाई चाहिँ यति नै। सो बाई बाई मित्रहरू, बाई बाई।